दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी हप्ताको दुई पटक विभिन्न खालका महत्त्वपूर्ण जानकारी लिएर आउने क्रममा आजको यो भिडियो मार्फत म त्यस्तो के महत्त्वपूर्ण जानकारी लिएर आएको छु त सुरुमा यतातिर लागौँ। दर्शकवृन्द, आज चाहिँ म यो भिडियो मार्फत कुराकानी गर्नेछु। विशेष गरी आज चाहिँ बिहिबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको 131 भाग आएको छ। विशेष गरी सहरिया बुहारी सिरियलको 131 भागमा केही नयाँ पात्रहरूलाई देख्न सक्नुहुन्छ। अब ती पात्रहरूको भूमिका के रहला र चाहिँ सहरिया बुहारी सिरियलमा ती पात्रहरूले अब आगामी दिनमा के के गर्दै जालान् यो बारेमा चर्चा गर्दै जानेछु। त्यस्तै गरी सहरिया बुहारी सिरियलको 131 भागमा तपाईँले देख्न सक्नुहुन्छ बसन्तेले विशेष गरी फाइनली रूपमा काम गरिसकेको छ। त्यस्तै गरी बसन्तेको बहिनी कलेज जान थालेकी छिन्, यो एउटा सुखद पक्ष हो, सुखद कुरा हो। त्यस्तै गरी अहिलेसम्म बसन्तेलाई मधुको फोन आएको छैन, जुन जर्मन गएकी थिइन् मधु। अब यस पछाडि मधुसितको सम्बन्ध के होला? त्यस्तै गरी रितासँग त सम्बन्ध विच्छेद भइसकेको थियो, अब यस पछाडि रितासँग भेट होला या नहोला अथवा कहिले होला के होला यो बारेमा चर्चा गर्दै जानेछु। सँगसँगै सुरुवातमा चाहिँ मैले सहरिया बुहारी सिरियलको 131 भागको छोटो रिभ्यू भन्नेछु। त्यस पछाडि आगामी दिनका सबै कथावस्तुहरूलाई खोतल्ने कोसिस गर्नेछु। सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै अगाडि बढाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 131 भागको छोटो रिभ्यूबाट। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 131 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा युट्युबमा गएर सहरिया बुहारी 131 भाग सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। विशेष गरी सहरिया बुहारी सिरियलको 131 भाग हेरिसकेपछि केही कथावस्तुहरू नबुझेको खण्डमा अथवा चाहिँ कथावस्तु यो कसरी भयो होला भन्ने खालको त्यस्ता केही हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको जुन नयाँ भगवान रूपी दर्शक श्रोताहरूको मनमा लागेको खण्डमा जुन प्रश्न गर्न सक्नुहुनेछ, प्रश्नको जवाफ मैले सन्तोष पौडेल अफिसियल मार्फत यस्तै भिडियो बनाएर जस्ताको तस्तै दिने कोसिस गर्नेछु। विशेष गरी सहरिया बुहारी सिरियलको 131 भागमा तपाईँले देख्न सक्नुहुन्छ बसन्ते काममा गएको छ, बहिनी चाहिँ कलेज गएकी छिन्। त्यस्तै गरी बसन्तेको काम गर्ने ठाउँमा जुन साहु साहुनी छन् उनीहरू एकदमै इमान्दार, एकदमै राम्रा, एकदमै दयालु भावका चाहिँ बसन्तेको जुन बसन्तेले साहु साहुनी पाएको छ, त्यस्तै गरी उनीहरूले बसन्तेलाई महिनाको 18,000 तलब पनि दिने कुराकानी गरेका छन्। त्यो कारणले गर्दाखेरि बसन्ते एकदमै खुसी छ, किनभने बसन्ते योभन्दा अगाडि सहरका धेरै घरहरूमा त्यत्तिकै साँझ बिहान छाक टार्नका लागि दुई गाँस खानकै लागि काम गर्दै आएको थियो भने अहिले उसले गाउँ नजिकैको जुन गाउँ नजिकै त्यति राम्रो काम पाएको छ, त्यति राम्रो तलब पाएको छ। के अब बसन्तेको जीवनस्तर उकासिएला त अथवा बसन्तेको जीवनस्तर थोरै अगाडि जाला त? हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा के लाग्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि जुन कमेन्ट बक्समा जनाउन सक्नुहुनेछ सन्तोष पौडेल अफिसियलमा अथवा सहरिया बुहारी सिरियल आउने युट्युब च्यानलमा गएर पनि आफ्नो मनमा लागेका कुराहरू भन्न सक्नुहुनेछ। विशेष गरी चाहिँ अब बसन्तेले काम त गर्यो, अब काम गरिसकेपछि यतातिर जुन बसन्तेको आमालाई चाहिँ घरमा जुन राधा भाउजूले धेरै किसिमका टचरहरू दिन थाल्नु भएको छ, यो किन गर्यो, किन यस्तो भयो, के कारणले भयो भन्ने खालका ती टचरहरू दिँदै गर्दाखेरि अब राधा भाउजूको बानी सधैँभरि त्यस्तै होला या सुध्रेला अथवा के होला त भन्ने कुरामा थोरै म खोतल्न चाहन्छु। जुन राधा भनेको यस्तो हो कि जुन विवाह भएको एक वर्ष नपुग्दै जुन आफ्नो श्रीमानलाई बाबुआमाबाट अलग गराएर छुट्टिएर बसेकी हुन्, किनभने उनी सासू ससुरा अनि चाहिँ घर परिवारमा धेरै परिवारका सदस्यहरूसँग घोलमेल भएर बस्न नरुचाउने मान्छे। त्यतिखेर विवाह भएको एक वर्षभित्रै उति बेलै उनी छुट्टिएर बसेकी थिइन् भने अहिलेको समयमा छुट्टिएर बसिसकेपछि पनि फेरि जहाँबाट छुट्टिएर आएको थिइन् राधा, त्यही घर परिवारका सदस्यहरू फेरि एकै ठाउँमा बस्न थालिसकेपछि राधालाई त्यो कुरा पटक्कै मन परेको छैन। अब त्यो मन नपरिसकेपछि अब जुन कविराजले जसरी साथ सपोर्ट हौसला जुन समर्थन गर्दै आएका छन् बसन्ते, शिशिर, त्यस्तै गरी बसन्तेको आमा बहिनीलाई, अब राधाको यस्तै बानी लियो भने त कविराज पनि यतिखेर धेरैभन्दा धेरै धर्म सङ्कटमा छन्। के कारणले धर्म सङ्कटमा छन् त भन्दै गर्दाखेरि एउटा छोरा मान्छे विवाह गरिसकेपछि छोरा मान्छेको जिन्दगी भनेको नर्क सरहको हुन्छ भन्ने कुरा हामीहरूले धेरैले सुनेका छौँ।
अथवा नसुनेका केही हाम्रा भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ भने पनि सायद त्यस्तै लाग्न सक्छ। किनभने आफ्नो घर परिवारमा बाउ आमा दाई भाइसित सबैजनासँग मिलेर बसिरहेको हुन्छन्। जुन छोरा मान्छे एकाएक विवाह गरिसकेपछि श्रीमतीको कुरा नसुनौँ भने श्रीमती जीवनसाथी भइहालिन्, अर्काको घरबाट जुन चाहिँ सब थोक यही हो भनेर चाहिँ आएकी श्रीमतीको पनि कुरा सुन्नै पर्यो। यदि श्रीमतीको कुरा सुनिएन भने चाहिँ उतातिर पनि पाप लाग्न सक्छ, किनभने श्रीमतीले चाहिँ जन्मघर, त्यस्तै गरी चाहिँ बाउ आमा नाता गोता सबै कुरा आफ्नो थरसम्म त्यागेर अर्कै थरमा, जुन आफ्नो थरमा चाहिँ श्रीमानको थरमा सबै थोक यही हो भनेर आएकी हुन्छन्, उनको कुरो त यसै पनि सुन्नै पर्यो। यदि नसुनेको खण्डमा त्यसमा पक्कै पनि पाप लाग्न सक्छ। अथवा चाहिँ कुरा सुनौँ भने पनि फेरि यता बाउआमासँग अनि दाजुभाइसँग अनि चाहिँ दिदीबहिनीसँग टाढा भइने डर हुन्छ, किनभने सबै श्रीमतीहरूले त यसरी मिलेर बस्नुपर्छ भनेर नभन्न पनि सक्छन्, धेरैले भन्नुहोला, केही त्यस्ता हुन सक्नुहुन्छ। सबैजना हाम्रो मात्रै भविष्य हेर्नुपर्छ, दाइ भाइ त्यस्तै गरी चाहिँ बहिनी दिदी आमा बाउको केही मतलब राख्नु पर्दैन, हाम्रो मात्रै भविष्य हेर्नुपर्छ भन्ने खालका त्यस्ता हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले चाहिँ के हो त भन्दै गर्दाखेरि आफ्नो जन्मघर त्यागेर आइसकेपछि त्यहाँनिर तपाईँहरू नयाँ बाउ आमा दिदी बहिनी जुन देवरलाई भाइको नाताबाट जुन यही किसिमका नाताहरू लगाएर नयाँ नातामा तपाईँहरू जोडिँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि यसरी नमिलेको खण्डमा श्रीमानलाई कति धेरै तनाव हुन्छ र आफ्नो श्रीमान कति धेरै धर्म सङ्कटमा परेको हुन्छ भन्ने कुराहरू पक्कै पनि बुझ्नुपर्ने हुन्छ भनेर हामीहरूले विशेष गरी कथावस्तुहरूमा देखाउने कोसिस गरेका छौँ। यो कथावस्तुहरूमा देखाउँदै गर्दाखेरि चाहिँ घर परिवार मिलेर बस्नुपर्छ। यदि एकजनाको कारणले गर्दाखेरि सब जुन टचर भयो भने चाहिँ त्यो टचर कति माथिसम्म पुगेको हुन्छ, त्यो टचरले गर्दाखेरि चाहिँ एउटा लोग्ने मान्छे कति धर्म सङ्कटमा परेको हुन्छ अथवा चाहिँ छोरी मान्छे कति धर्म सङ्कटमा परेका हुन्छन् केही टचरहरूले दिँदाखेरि भन्ने कुराहरू हामीहरूले कथावस्तु मार्फत देखाउने कोसिस गरेका छौँ। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले धेरैभन्दा धेरै रुचाउनु भएको छ, मन पराउनु भएको छ र मनन पनि गर्दै आउनु भएको छ। अब त्यस्तै गरी अब बसन्तीको काम निरन्तर अगाडि बढ्दै जाला या नजाला, अब के होला कसो होला, त्यस्तै गरी चाहिँ उतातिर काम गर्दै गर्दाखेरि बसन्तीको जीवनस्तर अगाडि उकासिएला या नउकासिएला, अब जुन बसन्तीको साउ साउनी छन् उनीहरूले चाहिँ के कसरी बसन्तीको चाहिँ जुन जिन्दगीमा चाहिँ केही नयाँपन देलान् या नदेलान्, यी अब धेरै प्रश्नहरू विशेष गरी सहरिया बुहारी सिरियलको आगामी दिनका विषयवस्तुहरू हुन्, प्रश्नहरू हुन्। त्यो कारणले गर्दाखेरि पनि त्यतातिरबाट धेरै कथावस्तुहरू जोडिन सक्ने हामीहरूले सम्भावित विषयवस्तुहरू हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई मैले जानकारी गराएँ। अब यो जानकारी सँगसँगै यतातिर आगामी दिनका कुरा गर्दै गर्दाखेरि चाहिँ जुन राधाले कविराजसँग पटक पटक भन्दै आएकी छिन् कि र बसन्तेसँग पनि स्वयं योभन्दा अगाडि 30 भागतिर भनेकी थिइन् कि त्यो घरको मूल्य गरेर त्यो घर तपाईँले लिनुहोस्, हामी चाहिँ अन्त कतै गएर बस्छौँ, तपाईँहरू चाहिँ त्यही घरमा बस्नुहोस् भनेर राधाले 30 भागतिर भनेकी थिइन्। अब राधाले भनेअनुसार चाहिँ त्यो घरको मूल्य गरेर के बसन्तेले सबै पैसा तिरेर त्यो घरमा बसन्ते बस्न सक्ला त अथवा के होला त? विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा लागेका कुराहरू पनि कमेन्ट बक्समा जनाउनु होला। जसरी हाम्रो कथावस्तुहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया आउँछ, सोही अनुरूप हामीहरू अगाडि बढ्ने कोसिस गर्नेछौँ। विशेष गरी किनभने यतिखेर बसन्तेको घर बारी जग्गा केही पनि छैन, सबै कुराहरू सहकारीले खाएको छ। सौतेनी आमाले विगत लामो समय पहिला सहकारीबाट धेरै ऋण ल्याएको कारणले गर्दाखेरि त्यो दिन नसकेर अनि चाहिँ पटक पटक पत्र पठाउँदाखेरि पनि पत्रको व्यवस्था गरेको कारणले गर्दाखेरि अन्तिममा आएर सहकारीले सबै लिलामी गरिसकेको छ। अब यो लिलामी त भइसकेपछि अब बसन्तीको जीवनस्तर एकदमै नाजुक भएको थियो। नाजुक भएको बेलामा चाहिँ एउटा राम्रो काम पाएको छ, महिनाको 18,000 तलबमा काम गर्न थालेको छ। अब यो सँगसँगै बसन्तीको चाहिँ जीवनस्तर अगाडि उकासिँदै गयो भने चाहिँ राम्रै हुनेछ। जुन राधाले भनेअनुसार चाहिँ बसन्तले पनि त्यो घर किनेर आफ्नो जन्मदिनी आमा भाइ बहिनी सबैलाई खुसी गराएर राख्न सक्नेछ। अब यो सँगसँगै आगामी दिनका विषयवस्तुहरू यिनै हुन्। यदि सकेन भने, यदि जीवनस्तर उकासिन सकेन भने बसन्ते सधैँभरि तनावै तनावमा अनि पीडै पीडामा अनि उसको जिन्दगी यसै गरी अगाडि बढ्दै जानेछ। विशेष गरी बसन्तेले सुख पाउनका लागि, बसन्ते राम्रो हुनका लागि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा के लाग्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि विशेष गरी कमेन्ट बक्समा सल्लाह सुझाव अनुरूप चाहिँ दिँदै गर्नुहोला। हामीहरू विशेष गरी सल्लाह सुझावको सधैँभरि प्रतीक्षा गरिरहेका हुन्छौँ, प्रतीक्षा गरिरहनेछौँ।
र चाहिँ विशेष गरी सल्लाह सुझावको कहिले पनि कमी हुन नदिनु होला। अब यो सँगसँगै 131 भागमा जे जे भएका छन् त्यो 131 भागका कुराहरूलाई लिएर चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई धेरै धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरू सायद खुसी हुनुहुन्छ होला। किनभने त्यहाँनिर कथावस्तुहरूमा विशेष गरी विगतमा हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हामीले मनन गरेर ती सल्लाह सुझावहरूलाई टपक्क टिपेर कथावस्तुमा हामीहरूले चाहिँ मिलाउने कोसिस गरेका छौँ। अब त्यो मिलेका अथवा नमिलेका अथवा के भएको छ कसो भएको छ त्यो पनि जज गर्ने जिम्मा हामीहरूले केवल भगवान रूपी दर्शक श्रोताहरूलाई छोडिदिएका छौँ। अब यो सँगसँगै आगामी दिनका विषयवस्तुहरू यिनै रहे र चाहिँ अब अन्तिममा चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्न चाहन्छु। विशेष गरी धेरै भगवान रूपी दर्शक श्रोताहरूले चाहिँ पछिल्लो समयमा सहरिया बुहारी सिरियलका कथावस्तुलाई एकदमै रुचाउनु भएको छ। हामीहरूले विभिन्न प्रतिक्रियाहरू हेर्दै जाँदाखेरि चाहिँ ती सल्लाह सुझावहरूले गर्दाखेरि अब हामीहरूको कथावस्तु चाहिँ यही अनुरूप अगाडि बढाउनु पर्छ भनेर हामीहरू यही अनुसार अगाडि बढिरहेका छौँ। विशेष गरी जुन बसन्तीले सुख पाउनुपर्छ, बसन्ती चाहिँ अब राम्रो के अरे राम्रोसँग उसको जीवन चाहिँ उकासिनुपर्छ, अगाडि जानुपर्छ, राम्रो जिन्दगी हुनुपर्छ भन्ने खालका सल्लाह सुझावहरू दिँदै आउनु भएको छ। त्यही अनुरूप पनि अगाडि बढेका छौँ। किनभने बसन्तीले यतिखेर काम पाइसकेको छ, अब उसको जीवनस्तर सायद विगतमा भन्दा केही स्तरसम्म अगाडि बढ्दै जानेछ, राम्रो हुँदै जानेछ, यो पनि अपेक्षा गरौँ। त्यस्तै गरी धेरै दर्शक श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया छ कि अब जुन कथावस्तुहरूलाई एकदमै रुचाउनु भएको छ, सल्लाह सुझाव राम्रै दिनुभएको छ, अनि राधा चाहिँ के कारणले गर्दाखेरि यस्तो भइन्, राधाको बानी सुध्रिनु पर्यो भन्नुभएको छ। राधाको बानी चाहिँ मैले योभन्दा अगाडि केही कुराहरू मैले भने, राधाको बानी त्यस्तै हो। त्यो कारणले गर्दाखेरि कथावस्तु मार्फत हुन्छ अथवा के मार्फत हुन्छ, हामीहरूले सकेसम्म त्यतातिर जाने, त्यतातिर जुन दर्शक श्रोताले दिनुभएका सल्लाह सुझाव अनुरूप पनि हामीहरू अगाडि बढ्ने विशेष गरी कोसिस गर्नेछौँ। जुन सल्लाह सुझाव अनि प्रतिक्रियाहरू सधैँभरि दिँदै गर्नुहोला। यो सँगसँगै सहरिया बुहारी सिरियलका लागि चाहिँ हाम्रा नयाँ भगवान रूपी दर्शक श्रोताहरू जोड्नका लागि सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट हाम्रो सहरिया बुहारी सिरियललाई सेयर गरेर हुन्छ अथवा चाहिँ के गरेर हुन्छ, यस्तो खालको सिरियल पनि आएको छ है, राम्रो सिरियल आएको छ, यो पनि हेरेर हामीहरूले अगाडि बढाउनुपर्छ भनेर धेरै नयाँ भगवान रूपी दर्शक श्रोताहरू जोड्नका लागि पनि सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। यो सँगसँगै विशेष गरी सहरिया बुहारी सिरियललाई हिजो जसरी माया गर्दै आउनु भएको थियो, भाग 1 देखि सयौँ भाग पार हुँदै आज 131औँ भाग आउँदै गर्दाखेरि पनि जसरी माया गर्दै आउनु भएको छ त्यस्तै माया आगामी दिनमा पनि गर्दै जानुहोला। जुन माया सधैँभरि यस्तै भइरहने हामीहरूले धेरैभन्दा धेरै अपेक्षा गरेका छौँ। यो सँगसँगै आजको यो छोटो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। विशेष गरी आगामी सोमबारको दिन सहरिया बुहारी सिरियलको बारेमा केही महत्त्वपूर्ण जानकारी लिएर आउने बाचासँगै आजको यो भिडियो मार्फत चाहिँ म बिदा हुन्छु। विशेष गरी सहरिया बुहारी सिरियलको 131 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ, गएर हेर्नुहोला। हेरिसकेपछि मनमा लागेका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। यो सँगसँगै आगामी दिनमा चाहिँ कथावस्तुहरू कसरी अगाडि बढ्दा ठिक होला अथवा के हुँदा ठिक होला त्यो पनि आफ्नो मनमा लागेका कुराहरू पनि लेख्दै गर्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।